दर्शकवृन्द नमस्कार। आज चाहिँ साउनको 18 गते आइतबारको दिन। यो चाहिँ हाम्रो त्रियुगा खोला यो बस पार्क क्षेत्रमा पर्न जान्छ। यहाँ चाहिँ हाम्रो पत्रकार तथा सामाजिक अभियन्ता आदरणीय बुद्धि चामलिङ राई दाईको एउटा योजना थियो कि यहाँ ऱ्याफ्टिङ गर्न सक्ने सम्भावना छ भन्ने कुरा थियो पहिले पनि। र अहिले चाहिँ तपाईँलाई हेर्न सक्नुहुन्छ बाढी आएको अवस्थामा खोलालाई राम्रो तरिकाले संरक्षित गरियो र खोलालाई व्यवस्थित गर्न सकियो। एउटा पर्यटनको लागि चाहिँ हामीले यो ठाउँलाई अलिकति ऱ्याफ्टिङको लागि पनि सदुपयोगमा ल्याउन सकिन्छ है भनेर 2-4 महिना 5 महिना अगाडिदेखि नै उठाएको यो एउटा विषय थियो। त्यसलाई चाहिँ आज उहाँले सफलतापूर्वक परीक्षण गर्नुहुँदै चाहिँ हेर्न सक्नुहुन्छ।
परीक्षण गर्दै हुनुहुन्छ। के हुनु चाहिँ बनाउनु पर्छ। यहाँ बोटिङ भइरहेको छ। यहाँ पत्रकार बुद्धि चामलिङले आफ्नै बोट बनाएर उहाँ चाहिँ सरर आउँदै हुनुहुन्छ है, सरर पानीमा आनन्दले। यसो हातले केही पड्काउनु पाएको भए हुन्छ, एउटा लट्ठेलाएर दुईटा ड्रमको बोट
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ अब एउटा अहिले यो चाहिँ कृत्रिम यो अहिले मान्छेले अहिले आफैले बनाइरहेको ड्रममा यो अलिक परीक्षण भइरहेछ। तर यहाँ सही संसाधनहरूको सही सदुपयोग भएर यहाँनिर ऱ्याफ्टिङकै सामानहरू ल्याएर गरियो भने चाहिँ सम्भव छ भन्ने देखिएको छ। तर अब यो अहिले बाढी आएको स्थितिमा यो अलिकति पानी भएको बेलामा यो परीक्षण मात्र गरिएको हो, हेर्न सक्नुहुन्छ।
बोट पनि बेच्यो। ला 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 ला, पोख्यो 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 पोख्यो। के गर्नु, एउटा हातमा केही त हुनु पर्थ्यो गर्ने। हेलो
हरेक गर्छ यो बुद्धि पनि।
लडिन्छ नानी, लड्छु लड्छु।
लड्छ है अहिले। यो त्रियुगा नदीमा चाहिँ उहाँले पत्रकार बुद्धि चामलिङ दाई अहिले बोटिङ गर्नुभएको छ। दुईटा ड्रमलाई काटेर आफैले बनाएर निकै असुरक्षित यात्रा चाहिँ गर्नुभएको छ। उहाँले यो परीक्षण गर्नुभएको हो, तर परीक्षण गर्दा नि अलिकति सुरक्षित गर्नुपर्थ्यो। खास चाहिँ अलिकति लाइफ ज्याकेट उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई जोखिम
अब चाहिँ त्यहाँनिर अप्ठ्यारो हुने भयो जस्तो छ।
त्यही पनि सफलतापूर्वक उहाँले भयो। एकदमै निडर मान्छे हो है यो चाहिँ। यतिको देख्ने बित्तिकै जो कोही पनि डराउँथ्यो, उहाँ चाहिँ मजाले गर्नुभयो।
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, एकदम एकदम राम्रो तरिकाले अहिले चाहिँ वहाँनिर एकदम जानुभयो। अब यहाँनिर चाहिँ पानीको प्रशस्त मात्रा भइदिएको भए हाम्रो उदयपुरको यो त्रियुगा नदीमा पनि यो शान्तिधाम छेउ पर्छ। यो हेर्न सक्नुहुन्छ, यो बस पार्क एरियाहरू हो। यो पुलमा चाहिँ तपाईँलाई यसरी यो सम्भव छ है, यहाँनिर पानीको मात्रा पर्याप्त हुँदाखेरि ऱ्याफ्टिङ गर्न सकिन्छ भनेर सम्भवमा छ भनेर यो देखाउनको लागि भए पनि देखाउनको लागि पनि यो भिडियो बनाइरहेको छौँ हामीले चाहिँ।
बाख्रा ल्याऊ भन्नु आँटेको मालिक जानु।